एग्रिकल्चर तर्फको एक्जाम चाहिँ लगभग अन्तिम चरणमा चाहिँ आइसकेको छ। यो अन्तिम चरणमा आएसँगै तपाईहरुको चाहिँ एक्जाम कस्तो भयो र कति अङ्क ल्याउनु भयो तल कमेन्टमा भन्नुहोला। साथै तपाईहरुलाई चाहिँ यसपालिको कटलाइन चाहिँ कति हुन्छ जस्तो लाग्छ त्यो पनि तल कमेन्टमा भन्न चाहिँ नछुटाउनु होला। त्यसै गरी आज हामी चाहिँ च्याप्टर 19 मा रहेको ग्रामर VST plus आ अ फोदा भर्सेस VST plus आ अ फोइदाको बारेमा चाहिँ हेर्नेछौँ है त। यो आ फोदा र आ फोइदा हाम्रो किताबमा त रहेको छैन, तर तपाईहरुलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले सँगै लिएर आइदिएको छु। अब ढिला नगरिकन हामी ग्रामरतर्फ जान्छौँ। अब सुरुमा ग्रामर रहेको छ VST plus आ अ प्लस फोइदा। अब यो आ अ भन्ने चाहिँ तपाईँ झुकिनुहुन्छ होला, यो हाम्रो सूत्रमा प्रायः सबैमा हुन्छ। यो इन्फर्मल टेन्सहरूमा चाहिँ आ अ य हे ओ भन्ने कुरा हुन्छ, पाँचवटा कुराहरूलाई याद गर्नुपर्छ। त्यो प्लस फोइदा फोदा अरू अरू ग्रामरहरू जोड्न सकिन्छ। यसले चाहिँ ई भन्ने जनाउँछ है, त्यो कुरा याद राख्नु होला। अब सुरुमा रहेको छ हाम्रो VST plus आ अ प्लस फोइदा, यो भनेको चाहिँ ई देख्नु हो। यो चाहिँ कस्तो वाक्यमा लाग्छ त्यो सुन्नु है त। अब सुरुमा रहेको छ हाम्रो पहिलो नियम, यो चाहिँ विशेष गरेर विशेषता जनाउने वाक्यहरूमा मात्रै लाग्छ। भन्नाले तपाईँहरू एक्सन भर्बमा नलागेर क्वालिटी भर्बमा मात्रै लगाउन सकिन्छ। अन्तमा हुनुवाला कुरा आउँछ भने मात्र त्यस्तो वाक्यहरूमा चाहिँ हामीले जोड्न सकिन्छ। तपाईँले याद गर्नु पर्यो, हुनुवाला कुराहरू आउँछ भने मात्र हामीले आ अ प्लस फोइदा चाहिँ लगाउन सकिन्छ। त्यस्तै अर्को दोस्रो नियम रहेको छ, यसको वाक्यको इन्डिङ अथवा यो चाहिँ वाक्य यसलाई चाहिँ प्रयोग गर्यो भने वाक्यको इन्डिङ चाहिँ प्रायः जस्तो हाम्रो फोयायो अथवा फोइमनिदा जस्तो कुराहरू चाहिँ बन्छ। यो कुरा याद गर्नु। तेस्रो नम्बर रहेको छ यसको विशेष नियम चाहिँ यो है, कुनै पनि कुरा चाहिँ आफूले प्रत्यक्ष रूपमा नभोगेको तर भर्खरै देखेर अथवा केही समय अगाडि देखेर चाहिँ त्यो कुरालाई चाहिँ भन्दाखेरि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ अब कोठामा चाहिँ सामान धेरै भएर कोठा चाहिँ साँघुरो देखिएको छ। अब छिमी मानस छिबोल छागा फयो अथवा छाबा फयो, छोप्ता नै साँघुरो हुने साँघुरो चाहिँ देखिन्छ अथवा अलिक खुम्चिएको जस्तो देखिन्छ, त्यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो आजभोलि चाहिँ काम चाहिँ धेरै भएर थकित देखिन्छ। अब यो जुन इरी मानस फिगन फोयायो, अब आजभोलि चाहिँ काम चाहिँ धेरै भएर थकित देखिन्छ जस्ता कुराहरू भन्दाखेरि चाहिँ हामीले लगाउन सकिन्छ। आफूले प्रत्यक्ष रूपमा चाहिँ नभएको तर त्यसो हेर्दाखेरि देखेर मैले साथीलाई देखेर भने ओहो काम धेरै गएर चाहिँ आजभोलि के हो थकित देखिन्छ, यस्तो वाक्यहरूमा चाहिँ लगाउन सकिन्छ। यसमा विशेष जान्नुपर्ने कुरा भनेको यो चाहिँ विशेषता जनाउने कुराहरूमा मात्रै लगाउन सकिन्छ। क्वालिटी एक्सन भर्बहरूमा चाहिँ हामी लगाउन पाइँदैन, एउटा क्वालिटी भर्ब मात्रै लाग्छ, त्यो कुरा याद गर्नु पर्यो। त्यस्तै अर्को भनेको चाहिँ यो चाहिँ आफै अनुभव नगरेको तर अरूलाई देखेर भन्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। यो दुईटाको नियमलाई चाहिँ विशेष ध्यान दिनु होला। त्यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो VST plus आ अ फोदा। यो भनेको आ फोदा भनेको चाहिँ ई हेर्नु हो। अब यसको नियमतर्फ जाउँ। यसको पहिलो नियम रहेको छ, यो चाहिँ जहिले पनि क्वालिटी भर्बमा नलागेर, याद गर्नु है, क्वालिटी भर्बमा नलागेर जहिले पनि एक्सन भर्बमा मात्र लाग्छ। यसले विशेषता जनाउने वाक्यहरूमा चाहिँ हामीले आ फोदा लगाउन पाइँदैन, एउटा नियम। त्यस्तै अर्को रहेको छ, यसको वाक्यको इन्डिङ हुँदाखेरि प्रायः जसो, यसको वाक्यको इन्डिङ हुँदा प्रायः जसो फस्सयो अथवा फस्सुम्निदा, फुवायो अथवा फोस्यो जस्ता कुराहरू चाहिँ आएको हुन्छ। माथि हाम्रो फोइदामा चाहिँ फोइमनिदा त्यसो फुवायो हुन्थ्यो भने यसमा चाहिँ फस्सुम्निदा जस्तो कुराहरू आउँछ, त्यो पनि याद गर्नु होला। त्यस्तै यसको अर्को विशेष 3 नम्बरको नियम एकदम महत्त्वपूर्ण नियम रहेको छ। यो चाहिँ विशेष गरेर कुनै पनि कुराको अनुभवको बारेमा कुराकानी गर्दा अथवा केही कुरा चाहिँ गरेर हेर्ने कुराहरू आउँछ भने त्यस्तो वाक्यहरू लगाउन सकिन्छ। केही गर्ने इच्छा भएको अथवा कुनै कुरा ट्राई गर्ने इच्छा भएको कुराहरू भन्दाखेरि अथवा व्यक्त गर्दाखेरि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ अब गाईको मासुलाई चाहिँ खाइ हेरेको छौ, अब कसले सोधिरहेको छ नि त, सोखोगी रोल मग फस्सयो, सोखोगीलाई चाहिँ खाइ हेरेको छ उसले सोधिरहेछ, उसको अनुभवको बारेमा सोधिरहेछ यस्तो वाक्यहरूमा, अथवा फस्सयो खाए हेरे आफ्नो अनुभव भन्दाखेरि पनि लगाउन पाइयो। त्यस्तै यी ओसोल इवा फस्यो, अब यो कपडा लगाइ हेर्नुहोस्, अब कसैलाई यो अनुभव गर्न लगाइरहेछ, यस्तो कुराहरू आउँछ अथवा ट्राई गर्न लगाइरहेछ भने त्यस्तो ठाउँमा चाहिँ हामीले लगाउन सकिन्छ। यो दुइटामा यस्तो फरक त केही पनि छैन, हामीले इक्जामको लागि चाहिँ थाहा हुनु पर्यो यो चाहिँ यी हेर्नु हो कि यी देखिनु हो भनेर चाहिँ यो कुरा चाहिँ हेर्नु बुझ्नुपर्ने मात्रै जानकारी रहेको छ है।